बाँकेका गहुँ किसान यस वर्ष पनि रासायनिक मलको अभाव बेहोरिरहेका छन्। गहुँ बालीमा करिब 1.5 महिना अघि नै मल हाल्नुपर्ने भए पनि कृषि सामग्री संस्थानले मल उपलब्ध नगराएपछि यस क्षेत्रको गहुँ बाली नै प्रभावित हुने देखिएको छ।
यही मल चाहिँ एक महिना डेढ महिना अगाडि आइदिनु पर्थ्यो भने चाहिँ किसानलाई अलि बढी फाइदा हुन सम्भावना थियो।
यस अघिका वर्षमा पनि संस्थानले तोकिएको समयमा रासायनिक मल उपलब्ध गराउन सकेको थिएन। संस्थानले मल उपलब्ध नगराएपछि किसानहरू भारतीय बजारबाट मल ल्याएर खेतमा छर्न बाध्य भएका छन्, जसका कारण मलको चोरी निकासी समेत बढेको छ।
इन्डियाबाट चोरी जारी गई यताउता गरिकन ल्याएर आफ्नो खेतमा लगाएको मल हो। आफ्नो नेपालको कहीँ पनि पाएको होइन, कोही पनि कसैले पाएछ।
समयमा मल खाद नभए भने गहुँ राम्रो हुँदैन। समयमा पाएको छैन सर।
यता कृषि सामग्री संस्थानले खरिदका लागि टेन्डर प्रक्रिया र ढुवानीमा समस्या आएकाले मल आउन ढिलाइ भएको बताउँछ।
मङ्सिरसम्म हामीले उपलब्ध गराएकै थियौँ होइन। यता बिचमा चाहिँ मल चाहिँ प्राप्त नभएको हामीलाई चाहिँ जुन कार्यालयले पठाउनु पर्ने हो उहाँबाट चाहिँ हामी प्राप्त भएन।
सरकारले कृषिमा आत्मनिर्भरतालाई आफ्नो लक्ष्य बनाएको छ, तर यसका लागि सरकारले किसानका आधारभूत समस्या समाधान गर्न आवश्यक रहेको देखिएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।